हुन्छ, मण्डली परिवार यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, यो समय हामी स्तुति प्रशंसाको समयमा आएका छौँ अनि हामी बाइबलको खण्डहरूबाट केही वचनहरू हेरेर हामी स्तुति प्रशंसामा जानेछौँ। आउनुहोस्, हामी सबैजनाले यशैया 63 को 7 देखि हामी 9 सम्म हेर्नेछौँ। हामीले पाइसक्यौँ होला। हुन्छ, 7 देखि हामी पढ्नेछौँ। 1, 2, 3। परमप्रभुले हाम्रा निम्ति गर्नुभएका सबै कार्यहरू अनुसार जसको निम्ति उहाँलाई प्रशंसा दिनुपर्दछ, उहाँले गर्नुभएको दयाको विषयमा म बताउनेछु। उहाँको करुणा र धेरै दया अनुसार उहाँले इस्राएलको घरानाको निम्ति सब धेरै असल कार्य गर्नुभयो। उहाँले भन्नुभयो, निश्चय नै यी मेरा प्रजा हुन्, यी छोराहरू जसले मलाई धोका दिने छैनन्। यसैले उहाँ तिनीहरूका मुक्तिदाता हुनुभयो। तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो। उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए। उहाँको प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई सबै दिनहरूमा उहाँले तिनीहरूलाई बोक्नुभयो। परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। अनि यहाँनिर 9 को दोस्रो खण्डमा भनिएको छ, उहाँको प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटाउनु भयो। प्रियहरू, परमेश्वरले चाहिँ अनि उहाँको प्रेम र कृपामा चाहिँ हामीलाई मोल तिरेर छुटाउनु भएको छ। अनि हाम्रो निम्ति परमेश्वरले कसरी मोल तिरेर चाहिँ हामीलाई छुटाउनु भएको छ भन्ने कुराहरू हामी बाइबलमा देख्न सक्छौँ। फिलिपी 2 अध्यायमा हामी देख्न सक्छौँ। अनि त्यसै गरी हामी यशायाह 53 अध्यायमा पनि हामी देख्न सक्छौँ कि परमेश्वरले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो र उहाँले चाहिँ अनि त्यो क्रुसमा बलिदान दिएर चाहिँ अनि त्यो क्रुसको मृत्युद्वारा चाहिँ हामीलाई मोल तिरेर छुटाउनु भएको छ। अनि उनै परमेश्वरलाई आज हामी आराधना गर्न अनि प्रशंसा अनि महिमा चढाउन हामी भेला भएका छौँ। आउनुहोस्, हामी यो समय हामी जतिजना खडा हुन सक्छौँ आफ्नो स्थानमा हामी खडा हुनेछौँ अनि उनै परमेश्वरलाई हामी महिमा दिनेछौँ।
बलिदानद्वारा अनि त्यो साँच्चै त्यो ख्रीष्टको अनमोल रगतको दाम तिरेर प्रभु तपाईँ परमेश्वरले हामीलाई हाम्रो पापहरूबाट छुटकारा दिनुभएको छ अनि मुक्ति दिनुभएको छ। तपाईँ परम प्रभुले हामीलाई उद्धार गर्नुभएको छ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, सबै देवहरूभन्दा पनि उच्चको परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। सारा सृष्टिका मालिक अनि उहाँ मात्र हुनुहुन्छ। उहाँमा मात्र हामीले मुक्ति पाएका छौँ। उहाँ परमेश्वरमा मात्र हामीले उद्धार पाएका छौँ। अनि हामी यो घोषणा गर्न सक्छौँ, येशूलाई हो सदा सर्वदा महिमा अनि प्रशंसा। हाम्रो परमेश्वरले गर्नुभएका त्यो प्रेम अनि उहाँले दिनुभएको त्यो मुक्तिलाई हामी स्मरण गर्दै हामी उनै येशू प्रभुलाई हामी उचाल्नेछौँ। हामी यो समय उनै येशू प्रभुलाई हामी उचाल्नेछौँ। येशूलाई हो सदा सर्वदा।
सबै कार्यहरू अनुसार चाहिँ उहाँलाई हामी धन्यवाद चढाउँछौँ। हाम्रो जीवन उहाँले अनगिन्ती कामहरू गर्नुभएको छ। हाम्रो परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि उहाँका आराधकहरूले चाहिँ आत्मा र सत्यतामा उहाँलाई आराधना गर्नुपर्दछ। हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ अनि हामी यो समय हामी हाम्रो घुँडाहरू टेक्नेछौँ अनि उनै परमेश्वरलाई हामी आदर अनि भक्ति दिनेछौँ। हाम्रो हृदयहरू खोलेर उहाँलाई हामी उहाँ चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, मेरो येशू अनि मेरो प्रभु उहाँ हुनुहुन्छ, हाम्रो प्रभु उहाँ हुनुहुन्छ। हाम्रो हृदयहरू खोलेर आदरका साथ हामी हाम्रो घुँडाहरू टेकेर उनै परमेश्वरलाई हामी आदर दिनेछौँ अनि आराधना गर्नेछौँ। केवल तपाईँको निम्ति हामी हाम्रो हृदयहरू खोल्दछौँ प्रभु। हामी केही समय शान्त भएर परमेश्वरसँग हामी बातचित गर्नेछौँ अनि उहाँलाई धन्यवाद, मनमा नै हामी उहाँलाई धन्यवाद चढाउँ, किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो हृदयको कुराहरू सुन्नुहुने, हाम्रो हृदयबाट निस्केका आवाजहरूलाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उनै परमेश्वरलाई हामी मनमा नै उहाँलाई धन्यवाद।
ईश्वरलाई महिमा। प्रशंसा होस्। प्रभु तपाईँ परमेश्वरलाई सदा सर्वदा हाम्रो जीवनबाट महिमा अनि प्रशंसा भइरहोस्। सदा सर्वदा तपाईँ परम प्रभु परमेश्वरलाई हामी धन्यवाद दिइरहने हामीलाई बनाउनुहोस् प्रभु। तपाईँ परम प्रभुमा हामीले मुक्ति अनि उद्धार पाएका छौँ। अनन्तको जीवन तपाईँ परम प्रभुले हामीलाई दिनुभएको छ। अनि त्यो अनन्तको जीवन चाहिँ प्रभु हामीलाई पक्रिराख्ने बनाउनुहोस्। तपाईँ परम प्रभु परमेश्वरले हामीलाई दिनुभएको यी सबै कुराहरूको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले गर्नुभएको प्रेम, तपाईँले दिनुभएको मुक्ति अनि तपाईँले दिनुभएको उद्धारको निम्ति, अनन्त जीवन पाएको निम्ति हामी तपाईँ परम प्रभुलाई धन्यवाद चढाउँदछौँ। कति अहोभाग्यको कुरा हामीलाई यो अवसर तपाईँले दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै कुराको निम्ति तपाईँ परम प्रभुलाई धन्यवाद। तपाईँको उपस्थिति यो बिहानी हामीमा दिनुभयो। हामी एक एकको जीवनमा तपाईँ परमेश्वरको उपस्थिति दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु धन्यवाद सबै कुराको निम्ति, सबै धन्यवाद बिन्ती जीवित अनि जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।